हेलो फ्रेन्ड्स, स्वागत छ तपाईलाई मेरो एउटा नयाँ भिडियोमा। र आजको भिडियोमा म मेरो एउटा सब्सक्राइबर जुन हुनुहुन्छ उहाँको विषयलाई लिएर आज थोरै चर्चा गर्नेछु। उहाँको चाहिँ हाई केस नम्बर रहेको छ र उहाँले मलाई सोध्नु भएको छ कि मेरो 10,000 भन्दा माथि मेरो केस नम्बर छ, एकदमै हाई केस नम्बर छ भनेर उहाँले भन्नुहुन्छ। मलाई के लाग्छ भने यो हाई मेरो 10,000 भन्दा माथि केस नम्बर छ र यो केस नम्बरको चाहिँ इन्टरभ्यूसम्म पाला आउँदैन अथवा सेकेन्ड लेटर आउँदैन होला, मेरो चान्सेस कतिको छ भनेर उहाँले चाहिँ सोध्नुहुन्छ हैन। मेरो हाई केस नम्बर छ, मैले प्रोसेस नगर्दा हुन्छ होला किनभने मेरो त चान्सै आउँदैन भन्ने उहाँले चाहिँ सोधिराख्नु भएको छ। साथसाथै उहाँले सोध्नु भएको छ कि पछिल्लो वर्षहरूमा हाई केस नम्बरहरू कतिसम्म केस नम्बरको मान्छेहरूलाई चाहिँ लगेको छ भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। र यो हाई केस नम्बरको चाहिँ कुरा गर्ने हो भने यो हाई केस नम्बर सम्बन्धी मैले पहिला पनि धेरै भिडियोहरू बनाइसकेको छु। र तपाईँले भन्नुभयो 10,000 भन्दा माथि यदि तपाईँको चाहिँ केस नम्बर छ भने त्यो केस नम्बरलाई मैले हाई केस नम्बर भनेर चाहिँ भन्दिनँ। मैले यसरी किन भनिराखेको छु त, मैले 10,000लाई किन हाई केस नम्बर मान्दिनँ त? किनभने प्रायः जसो त्यो हाई केस नम्बर भएका मान्छेहरू पनि डिभी लटरी परेर उनीहरू चाहिँ अमेरिका गएका छन्। अब यहाँनिर कुरा रहन्छ कि कतिसम्मको केस नम्बर भएका मान्छेहरू, कतिसम्मको केस नम्बर भएका मान्छेहरूको चाहिँ पालो आएको थियो त पहिला पहिला वर्ष हेर्ने हो भने। र यो सम्बन्धी मैले कुरा गर्ने हो भने तपाईँहरूले सबैभन्दा पहिला जान्नुपर्ने कुरा के रहेको छ भने डिभी लटरीमा चाहिँ सेलेक्सन हुने भनेको जति भिजाहरू एभाइलेबल छन् त्योभन्दा बढी नै डिभी लटरीहरू चाहिँ सेलेक्ट हुन्छन्, जसमा कहिले 1,25,000 भन्दा बढी सेलेक्टहरू डिभी विनर उनीहरूले जित्छन्, जसमध्येबाट जम्मा 50,000 अथवा 55,000 मात्र जनाले भिजा पाउँछन् भने कुनै कुनै वर्ष 1 लाखसम्म सेलेक्टिजहरू हुन्छन् भने कुनै वर्ष चाहिँ के हुन्छ त 1,25,000 भन्दा बढी मान्छेहरूलाई उनीहरूले के गरिदिन्छ, डिबीहरू पारिदिन्छ, जसमध्येबाट 50 अथवा 55,000 जना मात्र भिजा पाउँछन् उनीहरूले। र 1,25,000 भन्दा बढी व्यक्तिहरू चाहिँ डिभी लटरीमा चाहिँ विनर भएका छन्, जसमध्ये 50,000 मात्र भिजा पाउँछन्। यदि यस्तो हो भने र तपाईँहरूको केस नम्बर 10,000 भन्दा माथि छ भने यो चाहिँ एकदमै हाई केस नम्बर भनेर यसलाई मानिँदैन, किनभने 1,25,000 जना विनर छन् जसमध्ये चाहिँ 50,000 जनाले मात्र भिजा पाउँछन्। र स्पेसल्ली यदि तपाईँ एसियाबाट हुनुहुन्छ भने त झन् यो केस नम्बरलाई हाई केस नम्बर भनेर मानिँदैन। यदि मैले एसियाको चाहिँ टोटल नम्बर अफ विनर कुरा गर्ने हो भने एसियाबाट मात्रै लगभग 50,000 भन्दा बढी व्यक्तिहरू चाहिँ एसियाबाट मात्रै विनरहरू हुने गरेका छन्। वर्ल्ड वाइज विनर चाहिँ यहाँनिर कति भयो, 1,25,000 भन्दा माथि भयो हैन, जसमध्येबाट एसियाबाट चाहिँ 50,000 भन्दा बढी व्यक्तिहरू चाहिँ एसियाबाट विनर भनेर सेलेक्टिभ भएका छन्। र एसियाबाट 50,000 भन्दा बढी व्यक्तिहरू सेलेक्ट भएका छन्, जसमध्येबाट पनि धेरै मान्छेहरू के हुन सक्छन् त उनीहरूले गलत इन्फर्मेसन दिएका हुन्छन्, जुन इन्फर्मेसनबाट उनीहरूले चाहिँ रिजेक्ट हुने सम्भावना हुन्छ हैन, जसमध्येबाट चाहिँ यो सङ्ख्याहरू के हुँदै जान्छ, डाउन हुँदै जान्छ, घट्दै जान्छ। इक्जाम्पलको लागि कोही व्यक्तिहरूले के गर्नुभएको हुन्छ त, उनीहरू चाहिँ म्यारिड भएको हुन्छ तर पनि उनीहरूले चाहिँ म सिङ्गल भनेर उनीहरूले डिबी भरेको हुनसक्छ। कोही कसैले चाहिँ म म्यारिड हो तर मसँग चाहिँ चिल्ड्रेन छैन भनेर चाहिँ बच्चाहरू छैन भनेर चाहिँ डिबी लटरीमा उनीहरूले इन्क्लुड गरेको हुनसक्छ, तर उनीहरूसँग चिल्ड्रेन भए पनि उनीहरूले छैन भनेर यसरी भरेको हुनसक्छ, जसले गर्दाखेरि उनीहरू डिबीबाट एलिमिनेट हुन सक्छन्। र कोही व्यक्तिहरूको चाहिँ भिजाहरू डिनाइड हुन सक्छ किनभने उनीहरूसँग क्वालिफाइङ वर्क एक्सपिरियन्स उनीहरूसँग नहुन सक्छ। क्वालिफाइङ वर्क एक्सपिरियन्स मतलब इक्जाम्पलको लागि यदि तपाईँ सेफ हुनुहुन्छ, तपाईँले चाहिँ कुकिङ गर्नुहुन्छ, तपाईँ सेफ हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँले कहाँ कहाँ काम गर्नुभयो त्यो चाहिँ हेरिन्छ। यदि तपाईँले चाहिँ घरमा कुकिङ गर्नुहुन्छ अथवा कुनै एउटा सानो होटेलमा कुकिङ गर्नुहुन्छ भने त्यो काउन्ट गरिँदैन। तपाईँले एकदम ठुलो ठुलो रेस्टुरेन्टहरूतिर तपाईँले कुक गर्नुहुन्छ भने हैन त्यो अवस्थामा काउन्ट गरिनेछ। तपाईँको क्वालिफाइङ वर्क एक्सपिरियन्स त्यहाँनिर हुन्छ। तपाईँले कस्तो कस्तो ट्रेनिङहरू लिनुभयो, त्यो कुक गर्दाखेरि सेफ हुनको लागि के के ट्रेनिङहरू लिनुभयो, त्योहरू सबै के हुन्छ त काउन्ट हुन्छ। यी कारणहरूले गर्दा यदि तपाईँसँग क्वालिफाइङ वर्क एक्सपिरियन्सहरू छैन भने यी कारणहरूले गर्दाखेरि पनि तपाईँको भिजा डिनाइड हुन्छ। तपाईँको वर्क एक्सपिरियन्स हुनु पर्यो, त्यहाँनिर त्यो वर्क सम्बन्धी तपाईँले ट्रेनिङ लिएको हुनु पर्यो, 6 महिना 1 वर्षको यसरी चाहिँ ट्रेनिङ लिएको हुनु पर्यो र ट्रेनिङ लिइसकेपछि तपाईँले एकदम राम्रो एउटा रेपुटेड कम्पनीमा तपाईँले चाहिँ काम गरेको हुनु पर्यो। र यसरी चाहिँ अरू पनि धेरै कारणहरू हुनसक्छ जसले गर्दाखेरि सेलेक्टिजहरूलाई डिनाइड गरिदिन सक्छ, रिजेक्ट हुन सक्छन् उनीहरू। र यसरी डिनाइड भइसकेपछि, यसरी रिजेक्ट हुँदै गइसकेपछि के हुन्छ त हाई केसहरूको चाहिँ यसरी पालो आउँदै जान्छ, उनीहरूको चान्स यसरी आउँछ। र यदि वर्ल्ड वाइज 1,25,000 भन्दा बढी व्यक्तिहरू चाहिँ सेलेक्ट भएका छन्, उनीहरू चाहिँ डिबीका विनर भएका छन्, जसमध्ये 55,000 जना व्यक्तिहरूले मात्रै भिजा पाउनेछन्। यदि यस्तो हो भने कतिजना व्यक्तिहरूले चाहिँ भिजाबाट रिजेक्ट भयो त, कतिजनाले डिनाइड भयो त, लगभग 70,000 भन्दा बढी व्यक्तिहरू चाहिँ यहाँनिर रिजेक्ट भए, उनीहरू चाहिँ डिनाइड भए।
त्यही भएर मैले हरेक भिडियोमा तपाईँहरूलाई यही कुरा भन्ने गर्छु कि डकुमेन्टहरू राम्रोसँग तपाईँले के के रिक्वायर्ड डकुमेन्ट हो त्यो सबै तपाईँले कलेक्ट गरेर राख्नुहोस्, राम्रोसँग स्क्यान गरेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ र केसिसीलाई यसरी एडिसनल डकुमेन्टहरू बुझाउनु पर्ने हुन्छ। तपाईँसँग स्ट्रङ डकुमेन्ट हुनु पर्यो जसले गर्दाखेरि पछि गएर चाहिँ तपाईँको भिजा रिजेक्ट नहोस्। त्यही भएर मैले यस भिडियोबाट यही एक्सप्लेन गर्न खोजिराखेको छु कि जो जसको चाहिँ हाई केस नम्बर छ उहाँहरूले चाहिँ प्रोसेस अगाडि गर्नुहोस् हैन। चान्सेस छ यहाँनिर 70,000 भन्दा बढी मान्छेहरू चाहिँ मिस्टेकको कारण, उनीहरूले झुट बोलेको कारण, उनीहरूसँग राम्रो डकुमेन्ट, स्ट्रङ डकुमेन्ट नभएको कारण उनीहरू रिजेक्ट हुँदैछन् हैन। त्यही भएर तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई स्ट्रङ बनाउनुहोस्, जे जे डकुमेन्टहरू रिक्वायर छ त्यसलाई राम्रोसँग कलेक्ट गर्नुहोस्। र यो भिडियो बनाउनुको कारण पनि, मेरो मुख्य कारण पनि यही हो कि जो जसको चाहिँ हाई केस नम्बर छ उहाँहरूले राम्रोसँग प्रोसेस गर्नुहोस्। चान्सेस छ, किनभने यहाँनिर धेरै मान्छेहरू रिजेक्ट भइराखेका छन्, तपाईँहरूको पनि चान्सेस पक्कै पनि आउनेछ। कोही व्यक्तिहरूको चाहिँ भिजा इन्टरभ्यू नै हुँदैन यहाँनिर, किनभने उनीहरू चाहिँ पहिल्यै प्रुभ भइसक्छन्, उनीहरूले चाहिँ झुटो बोलेका छन् भने पहिल्यै प्रुभ हुन्छ। कोही व्यक्तिहरूको इन्टरभ्यू भए पनि उनीहरूको भिजा रिजेक्ट हुन्छ, डिनाइड हुन्छ हैन। कोही व्यक्तिहरूले चाहिँ डिभी परे पनि उनीहरूले चाहिँ अगाडि प्रोसेस नै गरेका हुँदैनन्, किनभने उनीहरूले चाहिँ बिर्सिसकेका हुन्छन् कि मैले चाहिँ डिभी भरेको छु भने उनीहरूले बिर्सेको हुनसक्छ, जसले गर्दाखेरि उनीहरूले रिजेक्ट चेक नगरेको हुनसक्छ, अथवा डिभी परेको व्यक्तिहरू मरेको हुनसक्छ, जसले गर्दाखेरि अगाडि प्रोसेस हुँदैन र हाई केस नम्बरहरूको यसरी चान्सेस आउँछ। त्यही भएर जो जसको पनि हाई केस नम्बरहरू छ उहाँहरूले यही कुरा बुझ्न आवश्यक छ कि तपाईँको हाई केस नम्बर, जति हाई केस नम्बर भए पनि, जति केस नम्बर भए पनि तपाईँले प्रोसेस यदि राम्रोसँग गर्नुभयो, तपाईँले चाहिँ स्मुथली आफ्नो प्रोसेस गर्नुभयो, डकुमेन्टहरू राम्रोसँग बुझाउनु भयो हैन, तपाईँले यदि हरेक कुरा सहीसँग तपाईँले इन्फर्मेसन करेक्ट तपाईँले दिनुभएको छ भने तपाईँको जति केस नम्बर भए पनि तपाईँको चान्स आउँछ, तपाईँको इन्टरभ्यू हुन्छ। र तपाईँले यो भ्रममा नबस्नुहोस् कि मेरो हाई केस नम्बर छ, मभन्दा अगाडिका व्यक्तिहरू सबै इन्टरभ्यूमा पास हुन्छन्, मेरो त चान्स नै आउँदैन, मेरो पालै आउँदैन भन्ने तपाईँ यो भ्रममा नपर्नुहोस्। तपाईँले सकेसम्म राम्रोसँग आफ्नो तरिकाले प्रोसेस अगाडि बढाउनुहोस्, तपाईँको पालो पक्कै पनि आउने नै छ। यहाँनिर धेरै मान्छेहरू चाहिँ रिजेक्ट हुन्छन्, जस कारणले हाई केस नम्बरहरूको पालो आउँछ। मैले यहाँनिर यो कुरा पनि बताउन चाहेँ कि हामी सबैलाई थाहा भएकै कुरा हो कि एक वर्षमा अमेरिकाले लगभग 55,000 जना व्यक्तिहरूलाई चाहिँ भिजा दिन्छ, तर कुनै पनि वर्ष यस्तो रहेको छैन जुन चाहिँ 55,000मा 55,000 नै व्यक्तिहरूलाई चाहिँ लगेको उनीहरूले, यस्तो कुनै पनि केस छैन है। त्यही भएर यहाँनिर तपाईँले यो कुरामा पनि तपाईँले हेर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ कि यहाँनिर कति भिजाहरू रिजेक्ट भएका छन्, उनीहरूले जति कोटा पुरा गर्नुपर्ने त्यो कोटा अझ पनि उनीहरूले चाहिँ पाएका छैनन्, रिजेक्ट नै भएका छन् मान्छेहरू। यति धेरै सेलेक्टिजहरूलाई पास गराउँदाखेरि पनि, विन गराउँदाखेरि पनि कति भिजाहरू रिजेक्ट भएका छन्। त्यही भएर तपाईँले हाई केस नम्बर छ भनेर प्रोसेस अगाडि नबढाउने यो चाहिँ नगर्नुहोस्, तपाईँले प्रोसेस राम्रोसँग गर्नुहोस्। यो भिडियोबाट म हाई केस नम्बर भएका साथीहरूलाई म यही भन्न चाहन्छु।